मैले आज भोट गरिनँ किनकि म उम्मेद्वार थिइनँ। मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेँ। म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु। मलाई देश बनाउन आउँछ। म अर्को पटक भोट गर्छु र त्यो भोट आफैलाई गर्नेछु। म देशको विकास गर्छु। मलाई अरू कसैको भर लाग्दैन। आजभन्दा 8 वर्ष अगाडि 2074 साल वैशाख 31 गते मध्याह्नमा खासै चर्चामा नभएका एकजना 27 वर्ष युवकको फेसबुकमा स्ट्याटस आउँछ। स्ट्याटसमा खासै धेरैको नजर पर्दैन, तर त्यसको ठिक 4 वर्षपछि तिनै युवा देशकै केन्द्र मानिने काठमाडौँ महानगरको मेयर हुन्छु भन्दै महत्वाकांक्षी योजना सार्वजनिक गर्छन्। निरन्तरको कडा मेहनत र दृढ आत्मविश्वासका कारण उनीप्रति सबैको भरोसा बढ्छ र अन्तत उनी सबै पुराना दलहरूलाई चकमा दिँदै 61,767को भारी मतसहित काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुन्छन् र सर्वत्र चर्चाको केन्द्रमा पर्छन् र एकाएक मिडियाबाट गायब बन्छन्। तर उनको खोजी थप बढेर जान्छ। हो दर्शकवृन्द, तिनै व्यक्ति हुन् बालेन र शाह उर्फ बालेन। उनै बालेन पुराना दलहरूप्रति वाक्क भएका जनताको आशाको केन्द्र बन्छन्। 2082 साल भाद्र 23 र 24 गते नेपालमा स्कुले विद्यार्थीहरू भ्रष्टाचार विरुद्ध सुशासनको माग लिएर सडकमा इनफ is इनफको नारा लिएर आउँछन्। तर उनीहरूको आवाज बन्द गर्न सरकार सबै शक्ति लगाउँछ, गोली प्रहार गर्छ, 19 जनाको हत्या गर्छ। 24 गते आन्दोलन थप चर्किँदा 76 जनाको मृत्यु भइसकेको हुन्छ। तर केही सिप नलागेपछि सत्ताधारी आफै भागाभागको स्थितिमा पुग्छन् र अन्तत जेन्जीको माग बालेन प्रधानमन्त्री हुन्छ। तर सुशीला कार्की नेतृत्वमा नागरिक सरकार गठन हुन्छ र नयाँ जनादेशका लागि निर्वाचन घोषणा हुन्छ। जनताको भावना र जेन्जीमाथि दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री ओलीको पराजय सबैको चाहना बनिसकेको हुन्छ। वरिष्ठ नेताको जिम्मेवारी सम्हाल्दै रवि लामिछाने नेतृत्वको रासोपा छिरेका बालेन अन्तत 3 पटकका प्रधानमन्त्री ओलीलाई उसकै घरमा घुसेर 50,000 अन्तरको लज्जास्पद हार चखाउँदै सारा अहंकार ध्वस्त बनाउँदै आफ्नो सिंहदरबारको टिकट निश्चित गर्छन्। आज उनै 35 वर्षे बालेन नेपालको दुई तिहाईको प्रधानमन्त्री बन्दै सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। विश्वको ध्यान खिचेका बालेनले अब नयाँ सरकार, युवा नेतृत्व, नवप्रवर्तन र सुशासनको प्रतीक बन्न सक्ने अवसर पाएका छन्। तर अनुभवको अभाव र बहुपक्षीय अपेक्षाले प्रारम्भिक निर्णय कार्यान्वयन र जनअपेक्षा सम्बोधनमा चुनौती ल्याउन सक्ने देखिन्छ।